समय सम्पूर्ण तपाईँका आशिष माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। प्रार्थना गर्दा गर्दै हामीमा केही कुराहरू उहाँको उपस्थिति थाहा गरेको छौँ। आमेन। मैले प्रार्थना गर्दै गर्दाखेरि आफूमा परमेश्वरको उपस्थिति थाहा गरेँ। आमेन। मैले आज वचन चाहिँ सायद तपाईँहरूलाई लाग्यो होला, लाग्दै होला क्रिसमसको महलमा क्रिसमसको वचन पास्टोर बाउले बोल्नुहुन्छ भनेर लाग्दै थियो होला, तर ठ्याक्क विपरीत भयो। परमेश्वरले मलाई वचन चाहिँ क्रिसमसको वचन चाहिँ होइन, अरू वचन दिनुभयो। आमेन। मेरो विचारबाट यदि म वचन बोल्छु भने त्यो वचनले काम गर्दैन, यदि म आफै बोल्छु भने त्यो वचनले काम गर्दैन। त्यसैले आज मैले वचन चाहिँ परमेश्वरले अरू दिनुभयो र अरू लिएको छु। हामीले प्रार्थना गरिसक्यौँ, प्रभुलाई धन्यवाद भएको होस्। र म हम्बल अनुरोध गर्दछु, एउटा जवान पास्टरको आवाजलाई तपाईँहरूले नम्र भइकन सुनिदिनुहोस् भन्ने अनुरोध गर्दछु। मलाई थाहा छ, मभन्दा तपाईँहरू ट्यालेन्ट, मभन्दा बुद्धिजीवी, मभन्दा हरेक कुरामा पर्फेक्ट तपाईँहरू हुनुहुन्छ, मलाई थाहा छ। तर यो समय चाहिँ के छ भन्दाखेरि परमेश्वरले मलाई दिनुभएको छ। यो समय चाहिँ परमेश्वरले मलाई दिनुभएको छ र म अनुरोध गर्दछु, तपाईँहरूलाई हम्बल अनुरोध गर्दछु, एउटा जवान पास्टरको आवाजलाई नम्र भइकन सुनिदिनुहोस्। यदि तपाईँले सुन्नुहुन्छ भने मलाई होइन, मेरो आवाजलाई होइन, परमेश्वरको आवाजलाई भेट्नुहुन्छ। मलाई होइन। यदि नम्र भइकन तपाईँले मतर्फ फर्किकन हेरेर आवाज सुन्नुहुन्छ भने मलाई होइन, परमेश्वरलाई भेट्नुहुन्छ अनि परमेश्वरलाई देख्नुहुन्छ। आमेन, आमेन। त्यसैले म अनुरोध गर्दछु, हामी वचनतर्फ जानेछौँ। आज वचनको शीर्षक रहेको छ आत्मिक खरेडीहरू हट्नेछ र जागृतिको ऋतुहरू आउनेछ। आमेन। आत्मिक खरेडीहरू हट्नेछ र जागृतिको ऋतुहरू आउनेछ। अस्तिको हप्ता विनोद दाजुले क्रिसमसको वचन बोल्दै हुनुहुन्थ्यो, अनि त्यो बेला आज दाजुले किन क्रिसमसको वचन बोल्नु भनेर म आफूमा सोध्दै थिएँ, पवित्र आत्मालाई सोध्दै थिएँ, किनकि यो हप्ता चाहिँ उहाँले यो हप्ता दिनुपर्ने कुरा दाजुमा अगाडिको हप्तै प्रभु बोलेर उहाँले दिइसक्नुभयो र आज चाहिँ यो ऋतुको जरुरी छ र त्यो ऋतुभित्र हामी छिर्दैछौँ। र म यो ठाउँमा उभिँदाखेरि आफ्नो कुरालाई लिएर आएको छैन, आफ्नो कुरालाई भन्न आएको छैन, आफ्नो विचारको कुरालाई सेयर गर्न आएको छैन। मैले चाहिँ स्वर्गको कुराहरू बोकेर आएको छु। आमेन। स्वर्गको कुराहरू बोकेर आएको छु अनि स्वर्गको कुरालाई चाहिँ म भन्न आएको छु। हालेलुया। आज यो घडी तपाईँ नम्र भइकन सुन्नुहुन्छ भने, नम्र भइकन तपाईँले पक्रिनुहुन्छ भने नि स्वर्गको कुरा पक्रिनुहुन्छ। आमेन। जकरियाको पुस्तकमा जाउँ, ढिलो नगरिकन जकरिया 4:6, जकरिया 4:6 यसरी लेखेको छ, त्यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न त शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हालेलुया। परमप्रभु भन्नुहुन्छ उहाँको आत्माको शक्तिले। हालेलुया। उहाँको शक्तिले। त्यसैले मैले अघि नै भने, मेरो विचारको कुराहरू होइन, मेरो आफ्नो भनाइको कुराहरू होइन, मेरो सोचको कुराहरू होइन, म चाहिँ स्वर्गको कुरा लिएर आएको छु। आमेन। किनकि वचनले भन्नुभएको छ, न त बलले न त शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। हालेलुया। त्यसैले उहाँको आत्माको कुरा म लिएर आएको छु यस ठाउँमा र उहाँको आत्माले चाहिँ नि यो ठाउँमा काम गर्दै हुनुहुन्छ। आमेन। त्यो हलचलहरू गर्दै हुनुहुन्छ, त्यो हलचलहरू आउँदैछ यो ठाउँमा चाहिँ। आज केही कार्यहरू चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरले चाहिँ केही कार्यहरू गर्दै हुनुहुन्छ। र एउटा कुरा म तपाईँलाई आज भन्छु, हामी चाहिँ नि पृथ्वीको डिजाइनको मानिसहरू होइनौँ, हामी चाहिँ कसैको डिजाइनका मानिसहरू होइनौँ। तपाईँले लाग्दै होला तपाईँको छोरा नि तपाईँ जस्तो देख्दैखेरि मेरै डिजाइनको निस्क्यो लाग्दै होला तपाईँको छोरा छोरी। अनि हामी नि हाम्रो आफ्नो पृथ्वीको डिजाइनका हामी होइनौँ।
हामी चाहिँ कहाँको डिजाइनको हो भनेदेखि स्वर्गको डिजाइनको। हालेलुया। हामी चाहिँ स्वर्गको डिजाइनको हो। हाम्रो चाहिँ आफ्नो डिजाइनमा हामी जन्मेको छैनौँ, हामी आफ्नो डिजाइनमा यहाँको आएको छैनौँ, हामी चाहिँ स्वर्गको डिजाइनमा आएको छौँ। तपाईँले यर्मियाको पुस्तकलाई निकाल्नुहोस् त, म छिटो छिटो जाँदैछु ल, प्रभु होस् छ। यर्मियाको पुस्तकमा 1:5 हामी गएर स्वाट्टै पढौँ न ल। यर्मियाको पुस्तक अनि 1:5 यसरी लेखेको छ, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मिनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। आमेन। के भन्नुभएको छ भन्दाखेरि वचनले नि गर्भमा नै रच्नु भएको छ। त्यसैले अघि मैले भन्दै थिएँ नि, हामी चाहिँ पृथ्वीको डिजाइनको होइन, हामी चाहिँ कुनै व्यक्तिको डिजाइनको होइन, हामी चाहिँ परमेश्वरको डिजाइनको, अर्थात् स्वर्गको डिजाइनको। हालेलुया। हामी चाहिँ स्वर्गको डिजाइनको हो र हामी चाहिँ स्वर्गको हो। हामी पृथ्वीको डिजाइनको हामी होइनौँ। परमेश्वरले उत्पत्तिको पुस्तकमा गएर हेर्छौँ भने नि के भन्छौँ, उहाँकै स्वरूप अनि प्रतिरूपमा। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? अहिले अलिकति अब बुझ्नुहुन्छ ल, अब बुझ्नुहुन्छ। हामी चाहिँ नि परमेश्वरको डिजाइनको हो। र मैले छिटो छिटो लगेँ। आज हामीलाई संयुक्त ख्रिस्टीय मण्डली सबैलाई थाहा छ, परमेश्वरले मण्डली हाम्रो संयुक्त ख्रिस्टीय मण्डली किन दिनुभयो नाम संयुक्त ख्रिस्टीय मण्डली? अनि यहाँ हामी यति धेरै मण्डलीहरूबाट किन हामी परमेश्वरले जोड्दै हुनुहुन्छ, किन जोड्नु भएको छ यति धेरै? परमेश्वरले चाहिँ हामी धेरैवटा मण्डलीबाट किन हामी आज कनेक्ट गर्दै हुनुहुन्छ? किनकि त्यो भित्र चाहिँ परमेश्वरको डिजाइन छ, परमेश्वरको डिजाइन छ, त्यो डिजाइन बन्दैछ, त्यो डिजाइन बन्दैछ। आज चाहिँ हामी नि संयुक्त ख्रिस्टीयको मण्डलीको चाहिँ फाउन्डर हो। परमेश्वरले त्यो डिजाइनमा चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ। र किन त्यो मण्डलीको नाम चाहिँ संयुक्त ख्रिस्टीय मण्डली दिनुभयो? हामीले चाहिँ परमेश्वरलाई धोका दिनु हुँदैन है। हामी चाहिँ फाउन्डर हो, हामी चाहिँ उहाँको डिजाइनमा हो। हामीलाई किन संयुक्त ख्रिस्टीय मण्डली परमेश्वरले नाम दिनुभयो अनि धेरैवटा मण्डलीहरू हामीलाई किन जोड्दै हुनुहुन्छ, किन जोड्नुभयो? किनकि यो भित्र चाहिँ एउटा शक्तिशाली जागृतिको ऋतु आउँदैछ। हालेलुया। शक्तिशाली जागृतिको ऋतुहरू आउँदैछ। त्यो ऋतुको लागि चाहिँ हामीलाई जोड्दै हुनुहुन्छ, त्यो ऋतुको लागि चाहिँ हामीलाई चाहिँ तयार गर्दै हुनुहुन्छ। हालेलुया। दिन प्रतिदिन किन जोड्दै हुनुहुन्छ? कुनै सोलुखुम्बु, कुनै सिन्धुपाल्चोक, कुनै उदयपुर, कुनै कुन ठाउँमा, धेरैवटा ठाउँबाट छौँ। किन परमेश्वरले जोड्दै हुनुहुन्छ? किनकि हागै 2:9 वचन र योएल 2:28 वचन पुरा हुनका लागि के गर्दै हुनुहुन्छ? जोड्दै हुनुहुन्छ। तपाईँलाई लाग्दै होला यो ठाउँमा म किन आएँ, तपाईँलाई लाग्दै होला म किन जोडिएँ, तर तपाईँभित्र चाहिँ नि गर्भमा नै परमेश्वरको डिजाइन छ। हालेलुया। परमेश्वरको डिजाइन छ र उहाँको डिजाइनमा परमेश्वरले जोड्दै हुनुहुन्छ। यो भित्र गहिरो कुरा छ। संयुक्त ख्रिस्टीय मण्डलीको हामीले नाम राख्यौँ, नामको लागि प्रार्थना गऱ्यौँ, नामको लागि हामीले प्रार्थना गरेर हामीले मण्डलीलाई अर्पण गऱ्यौँ र त्यसपछि हामी जोडियौँ, धेरैवटा मण्डलीमा मर्ज भयो, जोडियौँ, परमेश्वरले जोड्नुभयो, अझै पनि परमेश्वरले जोड्दै हुनुहुन्छ। र यो गहिरो कुराहरू अहिले म भर्खर भर्खर परमेश्वरसँग बुझ्दैछु, किन जोड्दै हुनुहुन्छ, किन जोड्दै हुनुहुन्छ, परमेश्वरले किन त्यो नाम दिनुभयो, परमेश्वरले चाहिँ किन त्यो यति धेरै कुराहरू ल्याउँदै हुनुहुन्छ, किन मण्डलीमा हलचल आउँदैछ, किन हलचल आउँदैछ? संयुक्त ख्रिस्टीय मण्डलीमा चाहिँ नि आत्मिक खरेडी, अब संयुक्त ख्रिस्टीय मण्डली चाहिँ नि आत्मिक खरेडीहरू चाहिँ खारिज हुन्छ अनि जागृतिको ऋतु आउँछ, जागृतिको ऋतु चाहिँ जन्मिन्छ। हालेलुया, हालेलुया।
त्यसको लागि चाहिँ संयुक्त ख्रिस्टीय मण्डलीमा चाहिँ नि धेरै ठाउँबाट परमेश्वरले मर्ज गर्दै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ। हालेलुया, जोड्दै हुनुहुन्छ। अबको दिनमा चाहिँ नि यो ठाउँमा चाहिँ शक्तिशाली अगमवक्ताहरू जन्मिँदैछ, शक्तिशाली अगमवक्ताहरू जन्मिँदैछ, शक्तिशाली प्रेरितहरू जन्मिँदैछ, शक्तिशाली प्रचारकहरू जन्मिँदैछ, शक्तिशाली आराधकहरू जन्मिँदैछ, शक्तिशाली प्रार्थनाको योद्धाहरू जन्मिँदैछ। विश्वास गर्नुहुन्छ? जसले अहिले विश्वास गर्नुहुन्छ नि उसको जीवनमा यो कुरा पुरा हुन्छ। हालेलुया। जसले पक्रिनुहुन्छ नि उसको जीवनमा यो कुरा पुरा हुन्छ। जसले पक्रिन्छ नि त्यसलाई दिइन्छ। आमेन, आमेन। यो बोल्दै गर्दाखेरि म आफूमा आगो आउँदैछ। अहिले म वचन बोल्दैछु नि, मेरो पक्षबाट बोलिरहेको छैन, स्वर्गबाटको पक्षबाट बोल्दैछु। अहिले म आफूमा आगो खनिँदैछ, मलाई यति साह्रो भइरहेछ, मलाई पोलिरहेछ। हालेलुया। आज त्यो कुरा आउँदैछ मण्डलीमा, त्यो कुरा आउँदैछ। म आफूमा उथल पुथल भइरहेछु। अब मण्डलीमा चाहिँ त्यो जागृति जन्मिँदैछ। हालेलुया। त्यो जागृति जन्मिँदैछ, त्यो अगमवक्ताहरू, शक्तिशाली अगमवक्ताहरू जन्मिँदैछन्। अब आत्मिक कैदीहरूले छुटकारा पाउँदैछ। हालेलुया। यो आत्मिक कैदीहरू नि यो काठमाडौँभित्र धेरै छ। आत्मिक कैदीहरू, आत्मिक कैदीहरू, आत्मिक कैदीहरू, आत्मिक कैदीहरू धेरै जन्मिँदैछ। आत्मिक कैदीहरू धेरै जन्मिँदैछ। आत्मिक कैदीहरूले अब के हुन्छ? खारिज हुन्छ। हालेलुया। जति आत्मिक कैदीहरू नि अब खारिज हुन्छ र जागृतिको ऋतु चाहिँ आउँदैछ। हालेलुया। यर्मियाको पुस्तकमा एकछिन फेरि जाउँ न। यर्मियाको पुस्तक 8मा, यर्मियाको पुस्तक 8मा जाउँ न। मलाई यर्मियाको पुस्तक 8:11, मेरो प्रजाको चोट साह्रो नभए झै गरी, मेरो प्रजाको चोट साह्रो नभए झै गरी तिनीहरूले मलमपट्टि बाँधेका छन्, शान्ति नहुँदा पनि शान्ति शान्ति भन्छन्। शान्ति नहुँदा पनि शान्ति शान्ति भन्छन्। शान्ति नहुँदा पनि शान्ति शान्ति भन्छन्। वचनले भन्छ नि, यहाँ के छ भने शान्ति नहुँदा पनि शान्ति शान्ति भन्छन्। के तिनीहरू आफ्ना घिनलाग्दो चालचलनदेखि लज्जित छैनन् र? तिनीहरू कति पनि लज्जित छैनन्। लाजले रातो हुने के हो तिनीहरू जान्दैनन्। त्यसैले पतन हुनेहरूसँग तिनीहरूको पतन हुनेछ, तिनीहरूलाई दण्ड दिँदा तिनीहरू नष्ट हुनेछन्, परमप्रभु भन्नुहुन्छ। प्रिय मण्डली हो, आत्मिक खरेडी अब खारिज हुने ऋतु आयो, जागृति जन्मिने ऋतु आयो। आज हामी परमेश्वरले के भन्नुभएको छ उहाँको वचनमा? मान्छे निको हुन्छ, रोगी निको हुन्छ, बिरामी निको हुन्छ, चङ्गाई हुन्छ। तर यहाँ वचनले भन्छ नि, हामी शान्ति बोल्छौँ, हामीमा शान्ति छैन। हामी शान्ति बोल्छौँ, हामीमा शान्ति छैन। जागृति आउँछ भन्छ, हामी जागृति हामीमा छैन। त्यो चाहिँ नि आत्मिक खरेडी हो, त्यो चाहिँ आत्मिक खरेडी हो। त्यो आत्मिक खरेडी चाहिँ अब रद्द हुँदैछ। अनि संयुक्त ख्रिस्टीय मण्डलीमा चाहिँ नि अब जागृति जन्मिँदैछ, जागृतिको ऋतु आउँदैछ। हालेलुया, हालेलुया भन्नुहोस् न, हालेलुया, हालेलुया। जागृतिको ऋतु जन्मिँदैछ, जागृतिको ऋतु जन्मिँदैछ, जागृतिको ऋतु जन्मिँदैछ। यस लर्ड, जागृतिको ऋतु जन्मिँदैछ। आत्मिक खरेडीहरू अब हट्दैछ, जागृतिको ऋतुहरू जन्मिँदैछ। अब रोगीले छुटकारा पाउँछ, वृद्ध बिउतन्छ, अन्धले देख्छ, बहिरोले सुन्छ। अब जागृतिको ऋतु आउँछ।
ऋतु आउँछ। हालेलुया। जागृतिको ऋतु आउँछ। अब हामी जागृतिको ऋतुभित्र जाँदैछौँ। अब जागृतिको ऋतुभित्र हामी छिर्दैछौँ। जागृतिको ऋतुभित्र छिर्दैछौँ। जागृतिको ऋतु जन्मिँदैछ। अब हामीमा शान्ति आउँछ। अब हाम्रो डुप्लिकेट सेवा हुँदैन। हामी शान्ति बोल्छौँ भने शान्ति आउँछ। रोगी निको हुन्छ भने रोगी निको हुन्छ। अब हाम्रो जीवनमा झुटो मलमहरू हुँदैन, झुटो मलमहरू हुँदैन, सत्यता आउँछ। त्यो चाहिँ जागृति आउँछ। अब चाहिँ त्यो जागृति आउँछ। अब चाहिँ त्यो जागृति जन्मिन्छ। त्यो जागृति जन्मिनको लागि चाहिँ संयुक्त ख्रिस्टियन मण्डली बस भएको। त्यो जागृति आउनको लागि चाहिँ परमेश्वरले संयुक्त ख्रिस्टियन मण्डली नाम दिनुभएको। यो नामको अर्थ अहिले परमेश्वरले मलाई भन्दै हुनुहुन्छ, त्यो अर्थ भन्दै हुनुहुन्छ। अब चाहिँ त्यो जागृति जन्मिन्छ। तपाईँमा निराश होला, आज तपाईँमा चोट होला, त्यो कुराहरू आज मलमपट्टि सत्यतामा यो वचनले हुन्छ। वचनले आज मलमपट्टि तपाईँको एक एक हुन्छ। अनि त्यो चाहिँ जागृति हो। हालेलुया। जागृति हो, त्यो चाहिँ जागृति हो, त्यो चाहिँ जागृति हो। अब त्यो जागृति जन्मिँदैछ। यस लर्ड, त्यो जागृति जन्मिँदैछ। त्यो जागृतिको ऋतु आउँदैछ। आत्मिक खरेडीहरू अब हट्दैछ। कति दिन हामी आत्मिक खरेडी बस्ने? अब यो संयुक्त ख्रिस्टियन मण्डली चाहिँ यति मर्ज गर्नुभएको, हामी एक र अर्काको कुरा काट्न होइन, एक र कुरामा झगडा गर्न होइन, एक र अर्कामा हामी विवाद गर्दैन, एक र अर्का मनमुटाव गर्न होइन। जागृतिको ऋतु जन्माउनको लागि हामीलाई मर्ज गर्नुभएको, जोड्नु भएको। जागृतिको ऋतु जन्मलाई मर्ज गर्नुभएको। हालेलुया। अघि आराधना शक्तिशाली हुँदै थियो। आराधनाको ऋतुभित्र म छिर्दै थिएँ, परमेश्वरसँग म बात गर्दै थिएँ, परमेश्वरलाई भन्दै थिएँ। त्यो बेला परमेश्वरले भन्दै हुनुहुन्छ, पवित्र आत्माले जागृतिको ऋतु आउँदैछ। आमेन, आमेन, आमेन। Yes, Lord, thank you. Thank you, Lord. तपाईँले 1 कोरिन्थी 2:9 निकाल्न सक्नुहुन्छ। रिपा शाखा धारा लाभा। 1 कोरिन्थी 2:9। 1 कोरिन्थी 2:9 यसो लेखिएको छ वचनमा, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र ती मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नुहुनेका लागि निम्ति तयार पार्नु भएको छ। आमेन। के भन्नुभएको छ? आँखाले नदेखेको, कानले नसुनेको कुरा पुरा गर्नको लागि चाहिँ परमेश्वरले उहाँहरूलाई प्रेम गर्नेहरूको लागि तयार पार्नु भएको छ। त्यो प्रेम गर्ने चाहिँ तपाईँ अनि हामी हो। यो संयुक्त ख्रिस्टियन मण्डली हो। आमेन। संयुक्त ख्रिस्टियन मण्डली हो। अब त्यो संयुक्त क्रिस्चियन मण्डलीका आमाहरूमा चाहिँ त्यो जागृति जन्मिन्छ। अब बाउ दाजुभाइमा त्यो जागृति जन्मिन्छ। अब त्यो हलचल सुरु हुन्छ। अब त्यो रोगहरू निको हुन्छ। अब त्यो शान्तिहरू आउँछ हामीमा। हामी शान्ति बोलेर शान्ति आउनुपर्छ। त्यो चाहिँ जागृति हो। यति होइन भने चाहिँ झुटो मलम हो। यति होइन भने त्यो झुटो मलम हो। सत्यतामा जो जिउँछ, जो बाइबलमा जिउँछ, ऊबाट चाहिँ नि सत्यता बग्छ। हालेलुया। सत्यता बग्छ। सत्यता बग्छ भने जो मान्छेको जीवनमा शान्ति बोल्छ भने शान्ति आउँछ। जो मान्छे निको हुन्छ भन्छ त्यो निको हुन्छ। यस लर्ड। जो चङ्गाई हुन्छ भन्छ त्यो चङ्गाई हुन्छ। क्यान्सर हट भन्छ कि क्यान्सर हट्छ।
अन्धले देख भन्दाखेरि अन्धले देख्छ। आमेन। त्यो चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरूका लागि हो। त्यो चाहिँ परमेश्वरलाई प्रेम गर्नका लागि हो। हालेलुया। परमेश्वरलाई प्रेम गर्नका लागि हो। त्यसै गरी तपाईँले अर्को पनि लगतै वचन निकाल्नुहोस्, 1 कोरिन्थी 4:20, त्यसकै उतापट्टि 4:20 म पाठ गरिदिनेछु। किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। आमेन। परमेश्वरको राज्य चाहिँ कुरामा होइन, शक्तिमा हुन्छ। हामी बोल्दै गर्दाखेरि मान्छे निको हुन्छ नि, त्यो शक्ति हो। हामी मण्डली भर्छ भन्दै गर्दै मण्डली भर्नु चाहिँ शक्ति हो। आमेन, आमेन। हामी पाप छोड्छ भन्दै पाप छोड्नु चाहिँ शक्ति हो। आमेन। अब त्यो जागृति जन्मिँदैछ, जन्मिँदैछ। संयुक्त क्रिस्चियन मण्डलीको डिजाइन चाहिँ त्यो हो, त्यो डिजाइन हो। प्रिय मण्डली हो, कतै हामीले डिजाइन भुलिपुगेको छ भने हामी फर्कौँ हाम्रो डिजाइनतिर, हामी फर्कौँ। यदि हामीले डिजाइन भुलिपुगेको छौँ भने, डिजाइनबाट अर्को नक्कलीतिर पुगेको छौँ भने, अहिले बजारतिर पनि धेरै नक्कली सामानहरू आउँछ, नक्कली सामानहरू आउँछ। आज त्यस्तै हामीहरू पनि डिजाइन भुलेर कतिपय चाहिँ हामी नक्कली क्रिस्चियन पनि पुग्छौँ। अब पुग्यो प्रिय मण्डली हो, हाम्रो डिजाइनमा हामी फर्कौँ, हाम्रो डिजाइनमा फर्कौँ। संयुक्त क्रिस्चियन मण्डलीको डिजाइन चाहिँ त्यो हो। आमेन, आमेन। त्यो हो, हाम्रो डिजाइनमा फर्कौँ। हाम्रो डिजाइन चाहिँ कुरामा होइन, शक्तिमा हुन्छ, कुरामा शक्तिमा हुन्छ। आमेन। हाम्रो डिजाइन चाहिँ कुरामा होइन, शक्तिमा हुन्छ। हालेलुया, हालेलुया। हुन्छ, म वचनको अन्तिम भागमा पुगिसकेँ। वचन एउटा पद अन्तिम हो पढिकन वचनलाई शेष गर्नुतिर पुगेँ। वचन प्रेरितको पुस्तकमा हामी जाउँ। तपाईँले प्रेरितको पुस्तक निकाल्नुहोस्। दुई अध्याय, प्रेरित दुई अध्यायमा हामी जाउँ। प्रेरित 2:17 यसरी लेखेको छ, आखिरी दिनहरूमा यस्तो हुनेछ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमप्रभु भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिनीहरूका छोराछोरी र तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिनीहरूका युवाहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरूले सपनादर्शी हुनेछन्। आमेन, आमेन। अगमबानी बोल्नेछन्। बाइबलले भनेको छ नि, अगमबानी बोल्नेछन्। हाम्रो नानीहरू अगमबानी बोल्नुपर्छ, दर्शन देख्नुपर्छ। त्यो चाहिँ शक्ति हो, त्यो चाहिँ हाम्रो डिजाइन हो, त्यो चाहिँ हाम्रो डिजाइन हो। तपाईँ हाम्रो डिजाइन चाहिँ के हो भन्दाखेरि नि त्यो हो, हाम्रो डिजाइन चाहिँ त्यो हो, हाम्रो डिजाइन चाहिँ त्यो हो। हामी कुनै नक्कली डिजाइनतिर पुग्यौँ, हिँड्दैछौँ, हामी फर्कौँ, हाम्रो सक्कली डिजाइन चाहिँ त्यो हो। रिबा शाखा, हाम्रो डिजाइन चाहिँ त्यो हो, हाम्रो सक्कली डिजाइन चाहिँ त्यो हो। हाम्रो नानीहरू अगमबानी बोल्छन्, सपन दर्शन देख्नेछन् हाम्रो बुढापाकाहरूले। अब संयुक्त क्रिस्चियन मण्डलीको चाहिँ डिजाइन त्यो हो, 3 पुस्ता एक ठाउँ। यहाँ के भन्नुभएको छ? 3 पुस्ता एक ठाउँ। छोराछोरीहरू, जवानहरू, बुढापाकाहरू, परमेश्वरले एकजनालाई मात्र चलाउनुहुन्न, 3 पुस्तालाई चलाउनुहुन्छ। आमेन। 3 पुस्ता एक ठाउँ। भन्नुहोस् त, 3 पुस्ता एक ठाउँ। तपाईँले भन्नुहोस् त, अब त्यो जागृति जन्मिन्छ। भन्नुहोस् त, जागृति जन्मिन्छ। आमेन। त्यो जागृति जन्मिन्छ, त्यो जागृति जन्मिन्छ। 3 पुस्ता एक ठाउँ हुन्छ। आमेन। अबको दिनमा चाहिँ नि त्यो शक्तिको कुराहरू जन्मिन्छ। अबको दिनमा चाहिँ त्यो शक्तिको कुराहरू जन्मिन्छ। अबको दिनमा चाहिँ नि तपाईँको आज धेरैको मुद्दा होला, तपाईँ आफूभित्र परिवारमा वचनले तपाईँको मुद्दालाई, तपाईँको मुद्दा मिलाउने ठाउँ चाहिँ कहीँ पनि होइन।
मुद्दा मिलाउने चाहिँ कुनै ठाउँ पनि छैन। तपाईँको मुद्दा मिलाउने चाहिँ यही हो, जहाँ परमेश्वरको प्रार्थनाको भवन हो। आमेन। तपाईँको जे जे मुद्दा छ नि, मुद्दा मिलाउने चाहिँ यो प्रार्थनाको भवन हो। तपाईँको ऋण हटेको छैन होला प्रार्थना गर्दाखेरि, तपाईँमा शान्ति आएको छैन होला प्रार्थना गर्दाखेरि। फर्केर हेर्नुहोस्, तपाईँको डिजाइनलाई परिवर्तन गर्नुहोस्, रियल डिजाइन बनाउनुहोस्, त्यो हट्छ। आमेन। तपाईँ निराशमा होला, अहिले त अघि आउँदै गर्दाखेरि तपाईँ निराशमा आउँदै थियो होला, अहिले तपाईँ फर्किँदै जाँदाखेरि नि तपाईँले जागृति बोकेर जानुहुन्छ। आमेन, आमेन। त्यो जागृति बोकेर जानुहुन्छ। हरेकको परिवारमा त्यो जागृति हुनुपर्छ, त्यो जागृति हुनुपर्छ। त्यो तपाईँले जागृति बोकेर जानुहुन्छ, त्यो जागृति चाहिँ तपाईँले बोकेर जानुहुन्छ। आज जतिले प्रभु अहिलेसम्म तपाईँले प्रार्थना गर्नुभयो, त्यो मृत्युको कुराहरू, निराशको कुराहरू, हारको कुराहरू थियो होला। अब नि आजबाट तपाईँको त्यो हारको कुराहरू होइन, आशा र भविष्यको कुराहरू आउँदैछ। आमेन। हामी सबैजना आफ्नो खुट्टामा उठ्नेछौँ, यो घडी उठ्नेछौँ। यो अभिषेकलाई हामी छोड्ने छैनौँ। अहिले अभिषेक बोक्दैछ हामीले, यो अभिषेकले पक्रिनेछौँ। वचनको समय सकिएको छ, हामी केही समय प्रार्थनामा रहनेछौँ। रिबा शाखा तारालामा सेखेरेलेबे रिबारालामा सेखेथेरेलेबे ओ रबा शाखारालामा